नमस्कार, स्वागत गरेँ।
हजुर, धन्यवाद।
सुरुवात चाहिँ मलाई यो केपी शर्मा ओलीज्यूको कुराकानीबाट गर्नु मन लाग्यो। हजुर त प्रहरीमा लामो समयसम्म काम पनि गर्नुभएको। उहाँले अस्ति एउटा कुरा के भन्नुभयो भने एयरपोर्टबाट म अब झापा फर्किँदै गर्दाखेरि म माथि चाहिँ दुर्व्यवहार भयो, नेपाल प्रहरीले दुर्व्यवहार गर्यो, मैले गाँजा बोकेको थिएँ र मैले कुनै हतियारहरू बोकेको थिएँ र म माथि चाहिँ मेसिनै लगाएर चेक गर्नुपर्ने त्यस्तो के आयो भनेर बोल्नुभयो। यो पूर्व जो राष्ट्र प्रमुख भइसकेका व्यक्तिहरूलाई यस्तो हुनुको खास कारण के होला, यसलाई कसरी लिनु भएको छ?
होइन, यो एउटा के भन्छ भने तपाईँको चाहे त्यो एयर ट्राफिक मुभमेन्टमा होला होइन, एयरबाट जुन मुभमेन्टहरू गरिन्छ नि त। अब थर्ड वर्ल्डमा के छ भनेपछि भिआइपीले छुट्टै एक्सेस खोज्ने चलन छ कि हाम्रो यहाँ होइन, चाहे त्यो बहालमा होस् या बहालबाट रिटायर भइसकेपछि पनि सकेसम्म भिआइपी रुम युज गर्ने र सर्वसाधारण हिँड्ने उसबाट चाहिँ छल्न खोज्ने कारण के भनेपछि हामी ठुलो हौँ भन्ने एउटा देखाउन दम्ब पनि हो कि यो थर्ड वर्ल्डमा एकदम कमन छ, एकदमै कमन छ।
दम्भ।
तपाईँले इन्डियातिर, पाकिस्तानतिर, नेपालमा अलिकति कम छ त्यो। इन्डिया पाकिस्तानमा तपाईँले हेऱ्यो भने सकेसम्म मन्त्रीहरू गाडी लिएर जहाजकै त्यो भारेमा पुगेको पनि देख्न सकिन्छ। तपाईँले के गर्नु पर्दैन, त्यो भारतीय समाचार पत्रहरूमा हेर्नु, त्यो यो समाचारहरूमा हेऱ्यो भने उसै पुग्न। हाम्रो नेपालमा के छ भने चाहिँ भिआइपी युज गर्ने गरिन्छ होइन। अब अमेरिका युरोपियन कन्ट्रीतिर हामीले हेऱ्यो भने तपाईँको भिआइपीहरूलाई चेक गरेको, अमेरिकाको जाँदाखेरि त भारतका रक्षा मन्त्री जुन जर्ज फर्नान्डिस थिए नि, उनलाई पनि तलासी गरेको। त्योपछि एपिजे अब्दुल कलाम थिए नि, उनलाई पनि तलासी गरेको भन्ने आयो, तर उनले त्यो स्वीकार गरेनन्, त्यो कुरा भनेनन् कहिले पनि होइन। यो चाहिँ अन एन्ड अफ हुन्छ। र यदि तपाईँ सर्वसाधारण च्यानलबाट जाँदै हुनुहुन्छ भनेपछि प्रहरीको दायित्व हो कि चेक गर्ने दायित्व हो त्यो। अब हामीहरूको पनि गरिन्छ, हामीहरू पदमा हुँदाखेरि त गराइन्थ्यो भन्नुहोस् हामीहरू। त्यसले गर्दाखेरि यसलाई सामान्य रूपमा लिँदा हुन्थ्यो, किनकि अस्ति शेरबहादुर देउपाजी पनि आए, भिआइपी च्यानल पनि युज गर्न सक्थे उनले, गर्न सक्थे नि त, गर्न सक्थे, उनले गरेनन्।
हो, गर्न सक्थे।
सर्वसाधारण आउने बाटोमा आयो। अब भोलि दिन फेरि बाहिर जाँदाखेरि उनी कुन बाटोबाट जान्छन्? अब सर्वसाधारणको प्यासेजबाट जान्छन् भनेपछि सर्वसाधारणको व्यवहार हुने हो। यदि सरकारले गुहारेर सरकारलाई उनलाई भिआइपी रुम उपलब्ध गराइदियो भने भिआइपीको व्यवहार हुने भयो। त्यसले गर्दा यसमा धेरै हो हल्ला रोइलो गर्न जरुरी छ जस्तो मलाई चाहिँ लाग्दैन।
त्यसो भए केपी शर्मा ओलीज्यूले किन यस्तो बोल्नुहुन्छ? उहाँलाई दुर्व्यवहार भएको महसुस भएको हो कि अथवा म पनि अझ पनि सत्ताबाट नगएको चेत हो कि के हो जस्तो लाग्छ?
त्यो यो सत्ता बसेको मान्छेहरू के के आफूलाई अलिकति अरूभन्दा त्यो स्ट्रेटिफिकेसनमा माथि राख्ने चलन छ कि होइन। त्यसले गर्दा अहिले हामीहरूको हेरौँ त, जुन दरबारिया बोली दरबारियाहरूतिर कम भएको छ, त्यो दरबारिया बोली अहिले हामीहरू हेर्नु तपाईँ राजनीतिक वृत्तमा एकदम छिरेको छ क्या होइन।
केपी शर्मा ओली, शेरबहादुर सबैमा।
सबै एमाले माओवादी सबैले दर्शन चल्छ को। यो इभन माओवादी उसमा गयो भने पनि त्यहाँ दर्शन हुन्छ नि। दर्शन भनेको त यो त अभिवादन हो कि, दर्शन भनेको नमस्ते होइन नि त।
ओ
दर्शन भनेको जसलाई ढोग्न मिल्दैन त्यसलाई त्यो आफूभन्दा सिनियरलाई गर्ने एउटा अभिवादन हो, नाताको अभिवादन हो कि।
ओहो
पोलिटिकल पार्टीमा दर्शन सुनिन्छ अहिले, आज्ञा हो सुनिन्छ, राज हो सुनिन्छ, जुनार भयो कि भएन सुनिन्छ होइन। यी दरबारिया भए कि दरबारिया भए यिनीहरू भाषाको दरबारिया भए, व्यवहारको दरबारिया भए, र यिनीसँग गरिने जुन के भन्छ, गरिने जुन व्यवहार हुन्छ नि, त्यहाँ पनि दरबारिया खोज्न थालेको हो, अरू केही होइन।
ए
यो चाहिँ
भनेपछि केपी शर्मा ओली आफू दरबारिया बन्न खोजे त्यसो भए।
सबै दरबारिया बन्न खोजे, युवा मात्रै होइन, राजनीतिकहरू सबै दरबारिया बन्न खोजेका हुन्। यो त्यसकै कमजोरी हो होइन। सर्वसाधारण हो भन्ने सर्वसाधारणको यो उसबाट चाहिँ माथि उठाए, आफै उठाए कि यिनीहरूले, यिनले उठाए, यिनका कार्यकर्ताले उठाए, र त्यही अभिव्यक्ति हो जस्तो लाग्छ मलाई चाहिँ।
ओके, भनेपछि कार्यकर्ताले जिउ जिउ गरेका थिए, पहिला कार्यकर्ताले चाहिँ ढोक्ने गरेका थिए, अहिले त्यो भएन, त्यो उल्टो भयो, त्यसपछि रिसाउन थाले केपी शर्मा ओली।
त्यसरी रिसाउँछ नि त, किनकि मैले नवीना लामाको देखिरहेको थिएँ, भड्किरहेको थिएँ कि अहिले त एमालेका युवा के जुन अब हाम्रो त केटाकेटी हो नि त, जस्तो म कतिलाई नवीनाहरूलाई चिनिन्छ नि त, जम्मै युवाहरू हुन् होइन, के लफङ्गाहरू के के भनिदिनु भयो उहाँले, आउँछन् चिया खान्छन् जान्छन् लफङ्गाहरू भनिदिनु भयो, त्यो त भन्न पाइने नि त यस्तो होइन।
ओहो हो।
अब के भयो भने तपाईँको यिनीहरू माथि पुगे कि होइन, माथि पुगे। अब युथहरूलाई फेरि सडन त्यस्तो व्यवहार गर्न पनि नहोला, उनीहरूलाई मन पनि पर्न थाले यस्ता कुराहरू। यो सिम्पली त्यही हो, उनीहरूले आफूलाई समाजमा माथिल्लो उसमा राखे। जस्तै अमेरिका भनेको तपाईँले हेऱ्यो भने अमेरिकामा क्लास थिएन कि अमेरिका, कुनै पनि क्लास नभएको देश पनि अमेरिका पहिला त, तर अब चाहिँ त्यहाँ क्लासहरू भयो कि, त्यहाँ पनि बाबु साहबहरू जन्मे होइन।
र नेपालमा त के हो भनेपछि बाबु साहबको जुन थियो नि त्यो चाहिँ पल्टेको मात्रै हो। अब नेताहरू बाबु साहब भए
बाबु साहब ए होइन, बाबु साहब पल्टिए, अर्का नयाँ बाबु साहबहरू जन्मिए,
हो, असली बाबु साहब तल गए, नयाँ बाबु साहब चाहिँ जन्मे कि। अब नक्कली बाबु साहबहरूको बिगबिगी भयो।
नक्कली बाबु साहबहरूको उदय।
नक्कली बाबु साहबलाई के भइदियो भनेपछि उनीसँग व्यवहार हुने मान्छेलाई त्यो बोली आउँदैन, उनीसँग व्यवहार हुने मान्छेलाई त्यो व्यवहार गर्न आउँदैन र उनलाई बडा चित्त दुख्छ कि मलाई चाहिँ तपाईँ भनिदिने, मलाई चाहिँ हजुर नभन्ने, मलाई दर्शन नगर्ने, कारण त्यही अरू केही पनि हुन्छ मलाई लाग्दैन कि।
ओके, अब यो राजनीति गरिराख्दाखेरि केपी शर्मा ओलीका नजिकका पात्र अथवा स्वकीय सचिव राजेश बज्राचार्यको चाहिँ 20 करोडभन्दा माथिको सम्पत्ति भेटियो भनेर अख्तियारले पत्र काट्न खोजेको, अनुसन्धान गरिरहेको भन्ने कुराहरू बाहिर आए। उहाँमाथि यो अनुसन्धान, यो सम्पत्ति यत्रो आएको कुरामा चाहिँ अनुसन्धान अथवा तानिन सक्ने सम्भावना के देख्नुहुन्छ?
होइन, भन्न सकिनँ। यो इन्भेस्टिगेसन कस्तो हुन्छ त्यसमाथि डिपेन्ड गर्छ कि। अब तपाईँले भन्नुभयो जति पनि हेरौँ न, हामी पावर सेन्टरमा भएको मान्छेहरू छन् नि, अब जस्तो 3वटा या 4वटा जति पनि पिएमको हेर्नुहोस्, या आफ्ना छोरा छोरी भाइ भतिजा ज्वाइँहरू यिनीहरू नै पिए छन् कि।
हो हो हो।
अब पिए किन छन् भनेपछि नियत राम्रो त्यहाँ देखिन्न, किनकि पिए भनेको सबभन्दा नजिकको सल्लाहकार हो कि। मान्छेले आफ्नो पर्सनल असिस्टेन्ट जुन राख्छ नि त्यो त जहिले पनि सँगै टाँसिने र तुरन्त के समस्या पऱ्यो भने एडभाइस दिने ऊ हो कि। अब यदि आफन्त छैन भनेपछि अरूको हामी कर्मचारीहरू पनि हेरौँ, पिए कसैलाई राख्ने चलन छ भने सोझो लाटो जसले कि के पनि हानि गर्दैन त्यसैलाई राख्ने चलन छ होइन। र नेताहरूमा तपाईँले हेऱ्यो भने आफन्तहरूलाई राख्ने चलन छ। यदि आफन्तहरूलाई राखिन्छ भनेपछि कि योभन्दा पहिला पनि हामीले देख्यौँ, या कुनै व्यापारीले भेट्न खोज्दाखेरि होला, या कुनै डिल गर्ने मान्छेहरूले भेट्न खोज्दाखेरि होला, या कुनै स्वार्थी समूहले भेट्न खोज्ला होला, पहिलो ढोका त पिए हो नि त, पिए हो होइन।
पिए हो।
अब त्यसले गर्दा यदि त्यहाँ मह गइरहेछ भने उसले पनि हात चाट्ने कुरा, हात चाटे छैन भने भन्न सकिन्न नि त फेरि।
अब पिए तानिएपछि ठुला नेताहरू पनि तानिन सक्छन् कि सक्दैनन् यसमा?
किन यो त इन्भेस्टिगेसन भर पर्छ कि, किनकि हामीहरू म तपाईँले एक यो उसकै इन्भेस्टिगेसन, हाम्रो विष्णु पौडेलजीको इन्भेस्टिगेसन कुरा गर्छु कि, जस्तै विष्णु पौडेलजीकै तहको इन्भेस्टिगेसन यदि हालत हुन्छ भनेपछि त कोही पनि तानिँदैन होइन।
हो हो
यदि इन्भेस्टिगेसन फेयरली हुन्छ भनेपछि तानिन नसक्ने अवस्था छैन नि त, किनकि यो मनी लन्ड्रिङ, अहिले मनी लन्ड्रिङको मुद्दा चलिरहेको छ भन्ने कुरा छ नि त। मनी लन्ड्रिङले सिम्पली हेर्ने के हो भनेपछि तपाईँको अहिलेको अवस्था र तपाईँको सुरुको अवस्था र अहिलेसम्म तपाईँ जुन अवस्थामा पुग्नुभयो नि त्यो अवस्थालाई वैध बनाउनुको लागि तपाईँसँग वैध आम्दानी छ कि छैन त्यो हेर्ने हो नि त होइन।
हो।
वैध बनाउनुको लागि आम्दानी छ कि छैन हेर्ने हो। र हामीले सरसर्ती हेर्दाखेरि त्यो आम्दानीले योसम्म अवस्थासम्म पुग्न सक्ने देखिँदैन नि त।
तर यो भनिराख्दाखेरि चाहिँ कता कता चाहिँ दीपक भट्ट जो व्यापारी भनेर चिनिन्छन् उनीहरूको कनेक्सन चाहिँ तिनै स्वकीय गङ्गा दाहाल, भानु देउबा र राजेश बज्राचार्यसँग जोडियो, उहाँहरू तिनैजनासँग केही न केही कनेक्सन जोडियो भन्ने बाहिर हल्ला आएको छ। यो हुनसक्छ कि?
होइन, यो छ, यो मैले तपाईँले अहिले होइन, तपाईँलेसँग धेरै पहिला मैले कुरा गरेको थिएँ कि जुन बेला दीपक भट्टको अनुसन्धान एक तहमा पुगेको थियो नि, मैले के भने, मैले त्यो बेला के भनेको थिएँ भनेपछि अब दीपक भट्टको यदि मुद्दा फेयरली इन्भेस्टिगेसन हुन्छ र कार्यान्वयन पनि जुन न्याय निरूपण पनि यदि फेयरली हुन्छ भनेपछि धेरै ठुल्ठुला मान्छेहरू आउँछ नि भन्ने मैले भनेको थिएँ कि। यी राजनीतिका माथिल्लो तहका व्यक्तिहरू होइन, या उसँग जोडेका पिएहरू यदि फेयरली इन्भेस्टिगेसन गर्ने भने नजोडिने कुरै आउँदैन। किनकि हामीले यो बिचमा हेरौँ न, जे जति ब्रोकर्सहरू थिए सबै ब्रोकर्सलाई तह लाउँदा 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 एउटा भन्छ नि हामीहरू सानो माछा सानो माछा खाँदा खाँदा एउटा ठुलो माछा रहन्छन् भन्छ नि, दीपक भट्ट करिब त्यही अवस्था भइसकेको थियो कि। यदि त्यो तहको उहाँको अवस्था भइसकेको थियो, त्यो तहको यदि ब्रोकरी गर्थ्यो भनेपछि यी जम्मै नजोडिने त कुरै आउँदैन त्यहाँ। त्यो मेनली के हो भनेपछि इन्भेस्टिगेसन कसरी हुन्छ त्यसमा छ, किनकि योभन्दा पहिलाको इन्भेस्टिगेसन हामीले देख्यौँ, या चाहिँ इन्भेस्टिगेसन गर्न नखोजेको हो कि, या त्यहाँ केही स्वार्थ बाजिँदाखेरि इन्भेस्टिगेसन चाहिँ अगाडि नबढेको हो कि। र अर्को प्रश्न चिन्ह के आउँछ भनेपछि जसले अनुसन्धान गर्यो उसलाई अनुसन्धानको बारेमै थाहा छैन, इन्भेस्टिगेसन गर्ने कम्पिटेन्स छैन, फेयरली गऱ्यो भने तपाईँको अप्ठ्यारो हुनै पर्छ नि त। र अहिले पनि मलाई के लाग्छ भनेपछि दीपक भट्टसँग जोडेका जुन व्यक्तिहरूको नामहरू योभन्दा पहिला पनि आउँथ्यो नि, इन्भेस्टिगेसन गरेपछि धेरै गाह्रो पर्छ कि, गाह्रो पर्छ।
धेरैलाई गाह्रो पर्छ।
मैले पहिले भनेको, धेरै पहिला भनेको कुरा हो यो।
तर गाह्रो पर्ने अवस्था देखिराख्दाखेरि अहिले तिनजना नेताहरूको जुन दौडधुप, जुन बोली सबै कुराहरू देख्दाखेरि चाहिँ यसलाई कमजोर बनाउनुतिर लागेको जस्तो भन्छन् नि त फेरि।
हो, एउटा फेरि कर्मचारीमा एउटा कर्मचारी तन्त्रमा एउटा डर हुन्छ कि हाम्रो राजनीतिमा के छ भनेपछि गएका मान्छे फेरि फर्केर आइदिन्छन् क्या, कर्मचारी डराउँछ यदि बोल्ड कर्मचारी छ भने त्यसले पनि इन्भेस्टिगेसन गर्छ, प्रोफेसनल कर्मचारी छ भने तपाईँको त्यसले पनि इन्भेस्टिगेसन गर्छ।
हो हो हो। अँ
एउटा कर्मचारी के हुन्छ, तारा झुलिएर बस्छ नि, यता भार छ भने यता ढल्किने, उता भार छ भने उता ढल्किने किसिमको कर्मचारीहरूले बिगार्ने हो कि। उसले के क्यालकुलेसन गर्छ भनेपछि राजाको टाइममा गएका मान्छे त 46 सालपछि पनि पावरफुल भएका छन्, देशै छोडेर गएका मान्छे पनि पावरफुल भएका छन्।
भएका छन्।
र कालखण्डमा हामी हेरेर कुनै मान्छे धरातलमा पुग्छ र फेरि शक्ति आर्जन गरेर त्यही फेरि सत्तामा पनि पुग्छ। यो त कर्मचारी देखेको छ नि त। फेरि अहिलेको फेरि बजारको हो हल्ला पनि के छ भनेपछि अब हो होइन म भन्दैन, राजसभा अहिले ढल्यो तैँले ढल्यो, अहिले ढल्यो तैँले ढल्यो, मध्यमाझी भइहाल्ने, इलेक्सन भइहाल्ने भने यो कर्मचारी मनस्थितिलाई यसले हल्लाउँछ कि फेरि यो कमजोरहरूले किन गर्ने। अब शेरबहादुर देउवाजी आइहाल्नुहुन्छ होला, किन गर्ने, फेरि दोहोऱ्याएर केपी ओलीजी आइहाल्नुहुन्छ होला। त्यो मनस्थितिका मान्छेहरूले फेरि फेयर इन्भेस्टिगेसन नगरेर भएका इन्फर्मेसन पनि दिन्छन्। फेरि
भनेपछि यो कर्मचारी डराएको कारणले गर्दाखेरि पनि नेपालमा सुशासन र नेपालमा निष्पक्ष छानबिन हुन अलिक चुनौती हुन्छ।
फेरि स्वार्थ पनि हो कि एउटा के हो भने तपाईँले सही मान्छेलाई ठाउँमा लिएर जानु भएन होइन, र जसमा कम्पिटेन्सी छैन त्यो मान्छेले तपाईँले त्यो जिम्मा दिनुभयो र यस्ता मनस्थिति भएका मान्छेहरू भए र एउटै कारण छन्, विभिन्न कारण छन् कि यसमा। यो त कस्तो भनेपछि 2-3 घन्टा बसेर छलफलै गर्नुपर्ने विषय हो कि जुन अहिलेको अवस्था छ या पहिलाको अवस्था थियो त्यसमा बिगारमा ठुलो भूमिका फेरि कर्मचारीको पनि छ कि।
हो।
फेरि कर्मचारी त्यो दोषबाट भाग्न पाउँदैन। मेरा लेखहरू पनि होलान् यो बारेमा लेखेको छु मैले, विभिन्न कारणहरू छन्, एउटै कारण छैन, धेरै कारणहरू छन् होइन। र जुन अहिले हामीले भन्यो नि कहिले यता डोल्ने कहिले उता डोल्नेवाला मान्छे यी चाहिँ डरलाग्दो हुन्छन् फेरि
कर्मचारीतिर यो ढुलमुले प्रवृत्ति छ, यो त बढी छ।
एकदम बढी छ त। त्यो हामीले देखेका छौँ नि, आज त्यो मान्छे कट्टर माओवादी नै हो कि जस्तो देखिन्छ प्रचण्डजी आउँदाखेरि, प्रचण्डजी गएपछि त्यो मान्छे कट्टर कङ्ग्रेसी हो कि जस्तो पनि लाग्छ, भोलिको दिन फेरि कट्टर एमाले हो जस्तो पनि देखिने होइन। त्यो बानी हामीहरूको छ कि, त्यो स्वार्थवाला बानी हो नि त। त्यस्ता कर्मचारीले बिगार्ने हो कि खास गरी। फेरि सबै त्यस्ता छैनन् छ म भन्दैन, फेरि त्यस्ता थोरै छन् र ती मान्छे नै प्राथमिकतामा हुन्छन् कि
जतातिर पनि देखिने अनुहार देखाउने ठिक्क पार्ने चाहिँ काम हुन्छ।
जता ढल्को उता मल्को भन्छ नि त्यही हुन् कि यिनीहरू।
ओके, अब यसले नेपाली राजनीतिमा कर्मचारीको पनि अहिले मनोवृत्तिमा कमजोर भइराख्दाखेरि हिजो मात्रै शेरबहादुर देउवाले हिन्दू राष्ट्र र राज संस्थाको विषयमा अथवा राज संस्था चाहिँ अस्तितिर चाहिँ राजा राजा भन्नुभयो दुई दिन, हिजो चाहिँ म हिन्दू हिन्दू हिन्दू, मेरो बिहे पनि हिन्दू परम्परा अनुसार भएको, मेरो बहिनीको बिहे पनि हिन्दू परम्परा अनुसार भएको भनेर जसरी उहाँले बोल्नुभयो नि, यो उहाँको बोलाइको अर्थ चाहिँ के हो जस्तो लाग्छ?
फेरि यो एउटा चिज मलाई के लाग्यो भनेपछि जुन पुराना कङ्ग्रेसका जुन नेताहरू छन् नि, अहिले भन्यो भने इतर पक्षको हामीहरू कुरा गरौँ होइन, त्यो काहीँ न काहीँ हिन्दू र संवैधानिक राजतन्त्रको बारेमा त्यहाँ चाहिँ एउटा दह्रो समूह छ कि त्यहाँ एकदम बहस चाहिँ दह्रो छ, त्यहाँ दह्रो समूह पनि छ र योभन्दा पहिला राजा हटायो भनेर त्यहाँ एक किसिमको पनि छ।
इतर पक्ष बहस।
त्यसको सबभन्दा स्ट्रङ हामीले हेऱ्यो भने हाम्रो शङ्कर भण्डारी मन्त्री हुनुहुन्छ नि, हाम्रो तनहुँको पहिला वनमन्त्री हुनुहुन्थ्यो, उहाँ त एकदम स्ट्रङली देखिनुहुन्छ।
औ
उहाँ मात्रै धेरै जना स्ट्रङली देखिएको हो कि एउटा त्यो भयो। र अर्को कहीँ राखी भाइको पनि कमाल हो कि, राखी भाइ छ नि त, राखी साला छ नि त, एउटा
ए राखी भाइको राखी भाइ राखी साला
राखी साला छ नि त, राखी सालाको पनि कहीँ न कहीँ कमाल हो कि होइन। र राखी साला पनि आउँदैछन् भन्ने पनि सुनिन्छ, उहाँसँग भेट्ने हो कि होइन त्यो आफ्नो ठाउँमा छ। बिचमा कता कता मैले सञ्चार माध्यममा पढेको थिएँ राखी सालाको पनि भिजिट हुँदैछ भन्ने कुरा सुनेको थिएँ मैले होइन। र कहीँ न कहीँ असर चाहिँ हुन्छ है, किनकि तपाईँले अहिले हेऱ्यो भने एउटा चिज हामीले भारतलाई हामी जहिले पनि कम आँक्ने बानी छ कि। तपाईँले पुरानो उसको इन्टरभ्युजहरू हेर्नुहोस्, तपाईँ कसको इन्टरभ्युजहरू हेर्नुहोस् भनेपछि ली क्वान युको इन्टरभ्युजहरू हेर्नुहोस् कि, ली क्वान युको, किनकि उनले अहिले होइन करिब दशकौँ पहिला उनले भनेका थिए कि अमेरिका भनेको अबको यो शताब्दी छ नि, यो शताब्दीको यो बेलासम्म अमेरिका रहन्छ, त्यो पछिका पावरको उनले कुरा गर्दाखेरि दुईवटा देशको मात्रै नाम लिन्छन् जहिले पनि कि उनले, एउटा चिनको अर्को भारतको नाम लिन्छन् कि उनले जहिले पनि भारतको त्यो।
ली क्वान you. कुन कुन?
तर हाम्रो चाहिँ भारतलाई यो मापन गर्ने देख्ने नजरिया अर्कै छ हामीहरूको होइन। ली क्वान you भनेको त सानो मान्छे होइनन् कि, तपाईँ उसको विचार हेर्नुहोस्, उसको के भन्छ उसले राखेका जुन फोरकास्टहरू हेर्नुहोस् होइन।
होइन।
पछि मैले उसको आत्मकथा कथा पनि पढेको छु कि फेरि एकदमै स्ट्रङ मान्छे हो। र धेरै जस्तो इन्टरभ्यूमा यदि अबको पावर यो विश्व शक्तिको हो भने दुईवटा देशको नाम लिएको जहिले पनि सुन्छु कि म उनले बोलेको उसमा।
त्यो कारण चाहिँ के हो दुईटा शक्ति पावरफुल जानुमा?
होइन, यो एउटा त पपुलेसन पनि हो, अर्को चाहिँ यो जमिनी भूबनावट पनि भयो होइन, र अर्को के म्यान पावर पनि हो नि त। अब हुन त उसको म्यान पावर डेभलपमेन्ट र उसको म्यान पावरको एक किसिमको छ होइन। अब उसले त गरिबी हटाए पनि यता त गरिबीहरू बाँकी छ। र अध्ययन यो एजुकेसन राम्रो टेक्निकल एजुकेसनको कुरा गर्ने भनेपछि इन्डियामा टार्गेट भनेको माथिल्लो उसमा छ एआइटी एआइएम, तर चिनको त तलदेखि गऱ्यो नि उसले। तर भविष्यमा के छ, सबभन्दा ठुलो रोल त पपुलेसनले खेल्छ नि त। यदि मेजर ठुलो पपुलेसनमा कमजोर छ भनेपछि राम्रो पनि त्यही हुन्छन् कि ठुलो पपुलेसनमा होइन। त्यसले गर्दाखेरि के हो भनेपछि अब जस्तै अहिले पनि हामीहरू हेरौँ, भारत भनेको विश्वको त चौथोमा ऊ हो होइन।
हो।
र 2030सम्म कसै कसैले फोरकास्ट गर्दाखेरि यो चिनसँगको पछि उही नै हिँड्छ भन्ने कुराहरू पनि गरेका छन्। र भारतको पनि यहाँ प्रभाव नहोला भनेर भन्न सकिँदैन नि त हामीहरूले।
त्यसो भए आर्जु राणा देउबाले जसलाई भाइ बनाउनु भएको थियो उहाँले नेपालमा हिन्दू राष्ट्र र राष्ट्र संस्थाको वकालत गर्नुहुन्छ, जसको कारणले गर्दा आफ्नो प्रभुत्व जमाउनका निमित्त पनि आर्जु देउबा राणाले पनि पहल गरेको देखियो। त्यसो भए
होइन, उहाँको मैले भनेको भने मैले शङ्का मात्रै गरेको, किनकि एउटा जो कनेक्ट, एउटा जुन जोड्ने एउटा माध्यम छ नि त, जोड्ने माध्यम त राम्रो माध्यम भनेको त हाम्रो के भन्छ भाइ राखी भाइ पऱ्यो नि त।
कनेक्ट।
त्यसले गर्दा मैले भनेको छु कहीँ त्यो पनि कनेक्सन्सहरू छ कि। र सबभन्दा स्ट्रङ भोइस चाहिँ त्यहाँ उसको भन्छ कि संवैधानिक राजतन्त्र उसको छ नि त।
हिन्दू राष्ट्र आयो भने राजतन्त्र आउन सक्ने सम्भावना अथवा हिन्दू राष्ट्र मात्रै हुन सक्ने सम्भावना केही देख्नुहुन्छ यसमा?
होइन, फेरि हिन्दू भन्न साथै तपाईँको फेरि राजा जोडिने चलन छ कि हिन्दू राष्ट्र भन्न साथ के हुन्छ, राजा जोडिन्छ नि त फेरि।
गणतन्त्र हिन्दू राष्ट्र हुन सक्दैन?
अब त्यो चाहिँ बहसको विषय हो फेरि त्यो होइन, किनकि अब कुन किसिमको तपाईँले व्यवस्था राख्नुहुन्छ, त्यो व्यवस्थामा कसरी एडजस्ट गर्नुहुन्छ तपाईँ त्यसो भर पर्छ नि त। अहिलेको ठाउँमा पनि हामीले सिम्पली हटाएर हेरौँ न, राष्ट्रपतिले हटाएर राजा राखिदियो भने पनि त्यसले त फरक पर्नेवाला छैन नि त। जुन गणतन्त्रको सेटअप छ नि त्यसले त फरक पर्दैन नि त त्यहाँ पनि। त्यसले गर्दाखेरि के हो भनेपछि गणतन्त्र भनेको तपाईँको भारत पनि गणतन्त्र हो, गणतन्त्र भनेका थुप्रै छ नि त, तर नेपालको गणतन्त्र फेरि आफ्नै किसिमको गणतन्त्र हुनसक्छ।
जस्तै नेपालकै एकजना राजनीतिक विश्लेषक सौरभ हुनुहुन्छ, उहाँले के भन्नुभएको थियो भने केही समय अगाडि नेपालका पुराना राजनीतिक दलहरूले यो धर्मको विषयमा राजनीतिक पनि गर्न सक्छन् भोलिका दिनमा, यिनीहरू धर्मलाई अगाडि बढाएर शक्तिमा आउन पनि बाटोमा यिनीहरू बढ्न सक्छन् भनेका थिए, उहाँले भन्नुभएको थियो। त्यस्तै त्यस्तै सिनारी देखियो त्यो।
होइन हो, एउटा के हुन्छ भने जब ठुला बलिया नेताहरू जब आफू कमजोर हुन थाल्छन् नि या बाहिरबाट थिचेको महसुस गर्न थाल्छन् नि, त्यो बेला एउटा कुसन खोज्छन् कि यिनीहरूले। त्यसको सबभन्दा ठुलो इक्जाम्पल तपाईँले यो 1990s 91 92 को उसमा हेऱ्यो भने क्याम्बोडियामा देख्न सक्नुहुन्छ कि, किनकि क्याम्बोडियामा डिफ्रेन्ट फ्र्याक्सन्सहरू थिए, डिफ्रेन्ट फ्र्याक्सनहरूले झगडा गरिरहेको थियो नि त्यहाँ त, समूह समूह बनाएर एरिया कब्जा गरेर झगडा भइरहेको थियो होइन। र सबभन्दा ठुलो फ्र्याक्सन भनेको या राजधानी समेत फ्र्याक्सन भनेको हुनसेनको हातमा थियो। अहिले त हुनसेनका छोरा हो नि त अहिलेको राष्ट्रपति, हुनसेनको हातमा थियो। तर जब युएन जाने कुराहरू आयो, अन्तर्राष्ट्रिय दबावहरू पर्न थालेपछि कुसनको रूपमा देश छोडेर राजसत्ता छोडेर गएका थिए नि त त्यो बेलाको राजा थियो नि, के भन्छ यो नरोदम सिंहानुक थियो नि त, ऊ त चिनमा गएर बसिरहेको थियो आफ्नो सत्ता उता छोडेर। त्यो कुसनको लागि उसले राजाले लिएर आए कि उनले देशको स्वार्थभन्दा पनि राजा ल्याउन जरुरी देख्यो उनले, जनतासँग जोड्नको लागि र बाहिरको उसलाई पनि एउटा कुसनको रूपमा गर्नको लागि राजा ल्याउनु पर्ने कारण थियो। भने अहिले पनि मलाई के लाग्छ भनेपछि यदि भोलिको दिन राजनीतिक दलहरूले या राजनीतिक दलभन्दा पनि नेताहरू, दल त के भने यहाँ नेताहरू हुन् नि त दल चलाउने पनि, नेताहरूले सबै दलका नेताहरूले त्यो फिल गरेर ल्याउन पनि सक्ने अवस्था आउन सक्छ भन्छु म। के
त्यसो भए राष्ट्र संस्था आएको खण्डमा, हिन्दू राष्ट्र भएको खण्डमा चाहिँ नेताहरू पनि सुरक्षित रहन सक्ने, अन्तर्राष्ट्रिय दबाबलाई पनि थेक्न सक्ने पात्र चाहिँ राष्ट्र संस्था र हिन्दू राष्ट्र हो र त्यसो भए?
त्यो म भन्न सक्दैन, किनकि अब एक जमानाको राज संस्था हुँदाखेरिको अवस्था र अहिलेको अवस्था फेरि चाहे त्यो हाम्रो आन्तरिक अवस्था होला, यो जियो पोलिटिक्स चाहिँ एकदमै चेन्ज भइसकेको अवस्था छ कि फेरि अहिले हामीले हेर्ने भने एकदम चेन्ज भइसकेको छ अहिले। किनकि अहिलेको जनताहरू हेरौँ र दरबारप्रतिको धारणा हेरौँ, राजनीतिप्रतिको धारणा हेरौँ, सबै परिवर्तित भइसकेको छ।
हो,
अब यदि मानौँ, मलाई थाहा छैन राजा आउने कि नआउने, यदि भोलिको दिन राजा आयो भने पनि राजा पनि एकदमै परिवर्तित सोच, परिवर्तित हिसाबले चाहिँ आउनुपर्छ भोलि दिन आयो भने पनि।
निरङ्कुश त चाहँदैनन् मान्छेले।
निरङ्कुश मात्रै होइन, संवैधानिक मात्रै होइन, संवैधानिक पनि योभन्दा पहिला संवैधानिक होइन कि इन्टायरली फरक उसमा चाहिँ आउनुपर्ने हुन्छ, ल्याउनु पर्ने हुन्छ कि। यदि हामीले त ल्याउने होइन, ल्याउने भनेको त यी ठुला नेताहरूले हो। यदि राजा पनि आयो भने अर्कै पुरानो स्वरूप होइन कि नयाँ स्वरूपमा चाहिँ आउनुपर्ने हुन्छ जस्तो लाग्छ मलाई।
त्यो भनेपछि चाहिँ कस्तो हो, जस्तै नयाँ आउनुपर्छ भन्न खोजेको चाहिँ
होइन, मैले भन्न खोजेँ योभन्दा पहिला 47 सालको उसमा राजाले त धेरै अधिकारहरू थिए नि त। अधिकार भनेको राजाका पनि सिटहरू थियो नि त, यो संसदमा पनि सिटहरू थियो नि त, अप्पर हाउसहरूमा पनि होइन। 127 धारा थियो राजाको, विशेष के भन्छ अधिकारहरू पनि थियो नि त, धेरै अधिकारहरू कटौती गरेर लिएर आउला, ल्यायो भने पनि मलाई लाग्छ कि भोलिको दिन।
हो, यही नजिक चाहिँ कुनै समय अगाडि शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभन्दा अगाडि जनताबाट अथवा जनताका निम्ति हामीले संविधान सभा मार्फत संविधान ल्याउनेछौँ, जनतालाई को यो राजा भनेको, राजाका 127वटा चाहिँ जुन अधिकारहरू दिएका थिए त्यसलाई हामी खारेज गर्छौँ भन्ने पात्र आज एकाएक राजालाई चाहिँ राजाप्रति नरम भएको देखियो। बेलायतको जस्तो राज संस्था यदि बस्न चाहनुहुन्छ भने हामीले पहिला पनि बस्नुहोस् भने अब सरकार भन्नुभयो र अहिले पनि त्यो भएको खण्डमा चाहिँ हामी स्वीकार्न तयार भएको जस्तो सङ्केत दिनुभयो। एकाएक राज संस्थाप्रति शेरबहादुर देउवा चाहिँ झुकाव, हिन्दू राष्ट्रप्रति झुकाव हुनुले नेपालको राजनीतिलाई फेरबदल गर्न खोजेको हो कि के हो जस्तो लाग्छ?
होइन भन्न सकिनँ। एउटा मैले एउटा यस्ता दुईवटा कारणहरू हुन सक्छ नि। एउटा कारण त मलाई के लाग्छ भनेपछि पार्टीभित्रको दबाब, त्यो जुन त्यो विचार भाव छ नि त्यो उहाँको दलमा हो, त्यसले त्यो चाहिँ बढ्दै गयो कि एउटा त्यो भयो।
दलमा।
अर्को चाहिँ उहाँले त्यो आफू जोगिने क्वेसनको रूपमा त्यो देख्नुभयो कि बुझ्नुभयो कि अहिले आएर मलाई लाग्छ कि त्यो, किनकि हामीहरू हेर्नु न 63 सालपछि राजा हटाएपछि किनकि एउटा गार्जियनको रूपमा राजा थिए र त्यो पछि हामीले राष्ट्रपतिको व्यवस्था गऱ्यौँ। राष्ट्रपति के पनि को आयो भने चाहिँ पार्टीका मान्छेहरू आए होइन, त्यसले देशभन्दा पनि पार्टीको स्वाद बोकेको देखिन्छ नि त। अहिले पनि तपाईँले हेऱ्यो भने राष्ट्रपतिले त्यत्तिकै पब्लिकले स्वीकार नगरिसकेको अवस्था छ नि त होइन। र मलाई के लाग्यो भनेपछि पोलिटिकल पार्टीहरूले पनि त्यो रियलाइज गरेका छन् कि जस्तो लाग्यो मलाई, गरेका छन् कि उहाँहरूले पनि, र कुशनको रूपमा राजा जरुरी हो कि भन्ने काहीँ न काहीँ अहिले आएर त्यो रियलाइजेसन भएको जस्तो लाग्छ मलाई।
भनेपछि बिपीवादको जुन पुनर्मिलन कुरा थियो त्यही कुरालाई चाहिँ स्वीकार गरेका हुन् शेरबहादुर देउवाले।
त्यो कता कता हो कि हुन त यो पुनर् ऊ चाहिँ हो जस्तो लाग्दैन मलाई, किनकि मलाई अस्ति रमाइलो के लाग्यो भनेपछि शेरबहादुरजी आउँदाखेरि ट्रेलर चाहिँ बडा राम्रो थियो कि उहाँ ओर्लिनु भयो, भिड सिड जब उहाँले पनि सोच्नु भएन बिचरा होइन, तर फिल्म चाहिँ झुर भयो कि त्यो दिन।
टेलर ए फिल्म चाहिँ झुर भयो, टेलर चाहिँ राम्रो, फिल्म चाहिँ झुर।
फिल्म हो ट्रेलर चाहिँ बडा रमाइलो थियो, किनकि झुर फिल्म झुर किन भयो भने उहाँ गएर फेरि चुन्देवी गइदिनु भयो, चुन्देवी गएर फेरि उसो बसिदिनु भयो, के भन्छ पार्टी सभापति भइदिनु भयो होइन।
पार्टी सभापति
मैले त के सोचेको थिएँ भनेपछि किनकि नेपाली कङ्ग्रेसमा अहिले हामीले हेऱ्यो भने उहाँको मात्रै एउटा यस्तो हैसियत छ, दुइटैतिरका मान्छेलाई हकार्न पनि सक्ने, एक ठाउँमा ल्याएर राख्न पनि सक्ने हैसियत भएको उनी मात्रै हो नि त, उनी मात्रै हो नि त, अरू कोही चाहिँ त्यो।
उनी मात्रै हुन्।
किनकि गिरिजा प्रसाद कोइराला पछि या कृष्णबाबु भट्टराई होलान् या गिरिजा कोइराला होलान्, गिरिजा प्रसाद कोइराला पछिको टावरिङ पर्सनालिटी वही हो कि, हामी त्यो मान्नै पर्छ हामीहरूले होइन। कसै उनीसँग डिबेट गर्न सक्दैन मान्छेहरूले। अब त्यो पछि त उतातिर पनि बराबर छ नि, यता पनि एक से एक छ नि, यता मान मिलाउन सक्ने राख्न सक्ने उनी हुन्। मैले त के सोचेँ भनेपछि उनी आएपछि घर जालान् जस्तो लागिरहेको थियो कि, घर गइदिएर पहिलो काम चाहिँ मिलाउनेतिर अगाडि बढ्छन् कि होइन जस्तो लागिरहेको थियो मलाई होइन। र उहाँ बस्दाखेरि के भइदियो भनेपछि मलाई लाग्यो भने चाहिँ ट्रेलर चाहिँ रमाइलो के भन्छ तगडा थियो, एकदम धाँसो थियो होइन, यो फिल्म चाहिँ झुर भयो कि उहाँको।
तर कता कता शेरबहादुर देउबाको बोली भनेको एकदमै राम्रो बोली हो अथवा उहाँले बोलेका कुराहरूमा कहिले पनि पछि नगर्ने मान्छे हुन् भनेर भन्छन्। उहाँले जे बोल्नुहुन्छ त्यो पुरा गरेर छाड्ने बानी उहाँको छ भन्छन्। त्यो के देख्नुहुन्छ यसमा?
होइन त्यो त हो, त्यो चाहिँ सबैले भन्छन्, उहाँसँग नजिक भएको मान्छे, उहाँले चिनेको मान्छेको के छ भनेपछि जवान दिएपछि उसबाट पछि हट्दैन उसले, चाहे आफूलाई जति ठुलो ड्यामेज होस्, त्यो चाहिँ बानी छ कि आफ्नो जवान दिएपछि नफर्किने, फेरि आफूलाई ड्यामेज होस् या जसलाई ड्यामेज होस्, पार्टीलाई ड्यामेज हुन्छ कि कसलाई ड्यामेज हुन्छ, त्यसमा चाहिँ ऊ चाहिँ मान्नुपर्छ कि।
हो।
अब जस्तै एउटा त्यो पछि पनि हामीले हेरौँ न, ओलीजी एक्लै थिए होइन, प्रचण्ड पनि एक्लै थिए, अब एउटा थप दौतरी आइदिए नि गफ गर्नुको लागि, दौतरी आइदिए र कम्युनिस्टको त फेरि त्यति अन्डरस्ट्यान्डिङ पनि हुँदैन होइन।
हो, थप दौतरी आयो। ओहो।
र त्यो पछि हामी हेर्ने हो भनेपछि अरू पार्टीका पनि ओलीजीका आवाजहरू पनि ठुलो आइरहेको छ नि त अब, र भेटघाट पनि बढ्छ कि अब यसले कता कोर्स लिएर जान्छ यो चाहिँ भन्न सकिन्न। तर एउटा कुरा उहाँले पनि रियलाइज गर्नुपर्ने हुन्छ कि यस फेरि सभापति हुने कि या भोलि फेरि प्रधानमन्त्रीको सपना हेर्ने कि जमाना चाहिँ धेरै परिवर्तन भइसकेको छ, त्यो चाहिँ रियलाइज गर्नुपर्छ उहाँहरूले।
होइन, कता कता जनता समक्ष पनि राज संस्था र हिन्दू राष्ट्रको विषय एकदमै पेचिलो बन्दै गइरहेको समयमा उहाँले त्यो क्याच गरेर पुनः 7 पटक प्रधानमन्त्री बन्ने योग त बोकेर आउनु भएन शेरबहादुर?
त्यो त भन्न सकिन्न, किन ज्योतिषले पनि भनिराख्नु भएको छ, तर त्यो सपना नदेख्दा बेटर हो मेरो भनाइ हो कि त्यो उहाँको लागि, उहाँको पार्टीको लागि त्यो चाहिँ राम्रो हो जस्तो मलाई चाहिँ लाग्दैन कि त्यो सही हो जस्तो मलाई चाहिँ लाग्दैन फेरि।
उहाँले त मान्नु होला, केपी शर्मा ओली र शेरबहादुर के अरे उता प्रचण्डले मान्न सक्ने सम्भावना के देख्नुहुन्छ?
होइन, लोभ त जम्मैमा छ नि त, जम्मैमा छ नि त, किनकि अब जस्तै केपी ओलीजीको त्यति विरोध हुँदाखेरि पनि त छोडिसक्नु भएको छ, छोडिराख्नु भएको छैन नि उहाँले पार्टीलाई होइन।
छैन।
त्यस्तै अर्कोतिर पनि छ, त्यसले गर्दा लोभ त मान्छेलाई रहन्छ नि त, सत्तामा चढ्ने लोभ हुन्छ, पार्टीलाई हाँक्ने लोभ हुन्छ। यो थर्ड वर्ल्ड हो। फेरि थर्ड वर्ल्ड पनि के छ भनेपछि जबसम्म तपाईँ सत्तामा हुन्छ तबसम्म तपाईँ इज्जत हुन्छ कि, एकतिर त्यो, अर्कोतिर के छ जबसम्म तपाईँ सत्तामा हुन्छ तबसम्म तपाईँको एक्जिस्टेन्स हुन्छ कि।
हो।
त्यो चाहिँ उहाँले रियलाइज गर्नुभएको छ नि त, किनकि उहाँहरू त सत्ताभन्दा तलमाथि तलमाथि पर्दै आएको मान्छे, त्यो त रियलाइज गर्नुभएको छ नि, त्यो कुरा बुझ्नु भएको छ। तर समयलाई पनि बुझ्नुपर्ने हुन्छ कि अहिलेको समयलाई पनि बुझ्नुपर्छ उहाँहरूले भन्छु म त।
होइन, उहाँले प्रचण्ड र केपी शर्मा ओलीलाई मिलाउन सक्ने ताकत राख्नु होला हिन्दू राष्ट्रको र राज संस्थाको विषयमा।
त्यो त भन्न सकिनँ। यो मैले भने नि भोलिको दिन किन सबैलाई अप्ठ्यारो पर्दै गएको छ। भोलिको दिन राज संस्था भनेको तपाईँको सबैलाई क्वेसनको रूपमा कहीँ आइदियो भने त भोलिको दिन त भन्न सक्नु नि त, भोलि त के हुन्छ। तपाईँलाई मैले भने नि एकचोटि पहिला पनि कुरा भएको थियो होइन, यो हरेक देशमा कुनै पनि देश बाँकी छैन है, कुनै पनि विश्वका जहाँ पहिला राजा थिए, राजा पनि यो कोही 1800मा गएका छन् राजा, कोही सेकेन्ड वर्ल्ड वारमा फालेका छन् राजा, हरेक देशमा राजतन्त्रको वकालत भइरहेछ कि। र इभन तपाईँलाई मैले अस्ति इक्जाम्पल दिएको थिएँ, यो 91 92तिर के भन्छ ब्राजिलमा त रेफरेन्डमै भएको छ, कतिवटा देशमा रेफरेन्डमहरू भएको छन् कि, अहिले पनि रेफरेन्डमको कुराहरू आइरहेछन् कतिवटा देशमा। विचार छ, विचार चाहिँ मर्दैन, विचार कति बढ्ने हो। र अर्कोतिर के हो भनेपछि त्यो विचारलाई जुन ठुला पोलिटिकल पार्टीहरू छन् नि, जसले कि राजालाई बाहिर गरे, त्यो विचारभित्र उनीहरू कसरी आउँछन्, महत्त्वपूर्ण कुरा त्यही हो नि त। अब भारतले ल्याएर राजा आइदिने, चिनले ल्याएर राजा आइदिने, अमेरिकाले ल्याएर राजा आइदिने, त्यसरी राजा आउँदैनन् फेरि, त्यसरी चाहिँ आउँदैन राजा जस्तो लाग्छ मलाई।
त्यसरी चाहिँ आउँदैन।
किनकि मैले तपाईँलाई इक्जाम्पल पनि दिएको हो, अफगानिस्तानमा म बसेको छु नि त, विश्वका तिनवटा महाशक्तिहरू, पाँच मध्ये तिनवटा महाशक्ति त्यही थिए नि, उसले त राजा राख्न सकेनन् कुर्सीमा, जनता मान्दिएनन्। अब यहाँ त के छ भनेपछि अब जनता या तपाईँको त्यहाँ ट्राइबल लिडर्सहरू नमान्ने, जनता त के ट्राइबल लिडरहरू नै नमान्ने, ट्राइबल लिडर त एकदम जड छ त्यहाँको के, एकदमै जड छ त्यहाँको ट्राइबल लिडरहरू, मान्दै नमाने। यहाँ त के छ भने पोलिटिकल लिडरहरूले माने पनि जनताले मान्लान् जस्तो लाग्छ मलाई त, मान्छन् जस्तो लाग्छ मलाई।
जनताले चाहिँ मान्ला।
किनकि योभन्दा पहिला कुरा आएको छ नि त, राज संस्थाको बारेमा जुन पहिलो संविधान सभामा जुन जनतासँग बुझेको थियो, त्यसमा चाहिँ मेजोरिटी मान्छेहरूको राय चाहिँ राजा संवैधानिक राजा हुनुपर्छ भन्ने कुरा आएपछि लुकायो भन्ने कुरा आएको छ नि। योभन्दा पहिला पनि जनताको राय काहीँ न कहीँ त छ होला नि त त्यो कुरा।
होइन, अहिले पनि सडकमा जाने हो भने युवाहरूप्रति पनि राज संस्थाप्रति, जस्तै त्यो राजा महेन्द्रको अमेरिका गएको भिडियोहरू, त्यसपछि गएर रुसमा गएका भिडियोहरूलाई हेर्दाखेरि चाहिँ राज संस्थाले नेपालको शानलाई, इज्जतलाई चाहिँ एक ठाउँमा राखेको थियो, जसको कारणले गर्दा अहिले राज संस्था चाहिन्छ भन्ने युवाहरूको जमात पनि फेरि बढ्दै गएको छ नि त।
होइन त्यो पनि छ हो, होइन कति फेरि एकदमै नयाँ युवालाई चासो पनि छैन उनलाई त।
अँ
अहिलेको प्रधानमन्त्री को छ सायद बालेनले गर्दा नाम थाहा होला, त्यो त भाइ के पनि थाहा छैन उनीहरूलाई, चासै छैन उनलाई, उनलाई पोलिटिक्समा पनि चासो छैन, उनलाई कङ्ग्रेसको के भइरहेछ त्योमा पनि चासो छैन, गगनले के गरेछ त्यसमा चासो छैन, केमा चासो छैन उनीहरूलाई, कि केमा चासो छैन होइन।
अँ थाहा छैन नि, चासै छैन। अँ छैन, हो। अँ
तर केही वर्गहरू के छन् चासो पनि छ कि वर्गलाई।
छ छ।
फेरि अब एउटा के हुन्छ, यदि तपाईँ अहिले आफूलाई कमजोर महसुस गरिराख्नुहुन्छ र मान्छेले इतिहास खोज्छ कि, इतिहास कुन इतिहास खोज्छ, जुन बेला हाम्रो इज्जत थियो, जुन बेला हामी हाम्रो देशका जुन राष्ट्र प्रमुखहरू बाहिर जान्थे र उनलाई इज्जत दिएको जुन त्यो इतिहास चाहिँ रमाउँछ नि मान्छेहरू। अब इज्जत कसले दिएछ, राजाहरूको भ्रमणको इज्जतहरू देखिन्छ त्यो बेला, चाहे वीरेन्द्र सरकार दिल्ली जाँदाखेरिको होला होइन, अटल बिहारी वाजपेयीले जुन गरेका स्वागतहरू होलान्, या महेन्द्र सरकार बेलायतको रेलवे स्टेसनमा ओर्लिँदाखेरि भिक्टोरिया गएको के भन्छ रिसिभ गर्न गएको, त्यो त के हो भनेपछि अहिलेसँग कम्पेयर गरेको हो कि त्यो। या इभन तपाईँको हाम्रो राजा अमेरिका जाँदाखेरि बग्गीमा हिँडेको होइन, मान्छे इतिहासमा जान खोज्छ कि, किनकि अहिले जुन चरणबाट हाम्रो देश गइरहेको छ या जे अब व्यवस्था छ नि, पहिला हामी यस्तो थियौँ है भन्ने मान्छेले खोज्छ कि, यो मनोवैज्ञानिक पनि हो जस्तो लाग्छ मलाई, यो मनोविज्ञान पनि हो,
ओहो हो। मनोविज्ञानले पनि एउटा असर पार्ने काम गरिरहेको छ।
असर गर्छ हो।
जस्तै अब यो पारिराख्दाखेरि चाहिँ राजनैतिक दलहरूको चेतमा अब राज संस्था बिना नसकिने भन्ने कता कता उहाँहरू पनि पुगेको जस्तो देख्न साथ
अहिले भन्नुहोस् भित्र पनि तपाईँले हेर्नु होला कहीँ न कहीँ डिबेट छ, किनकि माओवादीका पनि तपाईँ केन्द्रीय तहका नेताहरू त चिनिन्छ नि हामीहरू, उनले पो पब्लिकली भन्दैनन्। उनको त के थियो भनेपछि आन्दोलन, उनको जुन यो 10 वर्ष जनयुद्धै राजा विरुद्ध थियो नि त, राजशाही विरुद्ध थियो, सामन्त विरुद्ध थियो, सामन्तका प्रति भनेको राजा थिए होइन। तर अहिले आएर उनका नेताहरूसँग गफ गरे पनि राजै ठिक त भन्छ उनीहरू पनि, म कुरा बुझ्दैन के हो यो, तर पब्लिकली भन्दैनन् फेरि तिनीहरू भन्दैनन्।
पब्लिकले चाहिँ भन्दैन, पब्लिक।
अब हामीसँग भेट हुन्छ चियाको बेलामा या कहीँको बेला भेट हुन्छ, यो कफी सपहरूमा भेट हुन्छ, कहीँ न कहीँ भेट ठोकिन्छ नि त केन्द्रीय स्तरको नेताहरू। भन्दा सर यो भन्दा राजै ठिक त भन्छ नि उनीहरू पनि।
ओके, जस्तै अहिले अब अर्को प्रसङ्गतिर जाउँ। गृहमन्त्री सुदन गुरुङ गृह जिल्ला झापा के अरे गृह जिल्ला गोर्खा पुग्दाखेरि त्यहाँका स्थानीय जनताहरूले चाहिँ विकास निर्माणका विषयमा प्रश्न उठाएछन्, हामीलाई यो यो विकास चाहिएको, यो यो चाहियो भनेर चाहिँ माग गरेछन्। गृहमन्त्री सुदन गुरुङले ठाडै भनेछन्, 4 महिनामा केही हुन सक्छ? हुन सक्दैन, तपाईँहरूले चाहिँ भोट फिर्ता लिनुहोस् भनेर चाहिँ धम्क्याउने काम गर्नुभएको एउटा भिडियो सार्वजनिक भएको छ। यसलाई कसरी लिनु भएको छ?
फेरि यो जनताको पनि कमी कमजोरी छ कि जुन होच्याउने हेप्ने जुन मान्छे, म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु कि, किनकि म लाम थानामा थिएँ, यो इक्जाम्पल योसँग मिल्छ कि अब कति कुरामा उनी सही होलान् गलत होलान्, यो सरकारको ट्र्याक कता गइरहेको छ, जनतामा सन्तुष्टि छ त्यो आफ्नो ठाउँमा छ होइन। किनकि ठाउँ ठाउँमा यो माननीय मन्त्रीको झाँको झारेको देख्छु कि त्यो राम्रो पनि होइन कि। म लाम थानामा थिएँ, भर्खर बहुदल आएको 46 सालको कङ्ग्रेस एउटा हुल आयो कि तपाईँ हाम्रो कर के भन्छ, हाम्रो करले काम गरेको भन्ने कुराहरू गर्न थाले कि त्यो मान्छे नेताहरू। हामी त भलिन्टियर होइन नि त, म त जागिर खाना काम गरिरहेको छु भनेपछि त्यो बाबत त सरकारले तपाईँलाई दिनैपर्छ नि त होइन।
हो हो हो
र तपाईँको कति पैसा हो मैले खाएको कर, तपाईँले कति तिर्नुहुन्छ, त्यसमध्ये कति दिनुभएको छ हिसाब गरेर आउनु, त पैसा फिर्ता लिएर जानु भनेपछि के बोल्न सकेनन् कि होच्याउनु त पाइनँ नि कसैलाई। अब जस्तै उहाँलाई पनि मलाई लाग्छ धम्का होला, हाम्रो भोट जितेर जाने के पनि नगर्ने भनेको होला, त्यो किसिमले जवाब दिएको ठिक पनि हो है फेरि।
ओहो हो
र अर्कोतिर के हो भनेपछि जुन किसिमले सरकारका काम कारवाहीहरूको बारेमा हामीले पटक पटक कुरा गरेको छौँ, अब यसमा धेरै डिटेलमा भन्नुभन्दा पनि सर्भिस डेलिभरीका कुराहरू पनि जनताले चित्त बुझेको छैन होइन, करप्सनका जुन इस्युजहरू अगाडि गइरहेको छन् त्यसमा पनि चित्त बुझेको छैन। र अर्को के हो भने गभर्नेन्स पनि सही छ भन्ने कुरा त कसैले पनि स्वीकार गरेकै छैनन्। यो सुधार नगर्दाखेरिको त्यो ऊ हो कि के भन्छ असन्तुष्टि हो कि त्यो हो।
असन्तुष्टि हो।
असन्तुष्टि छ भन्दैमा तर हामीले जितेर यो मान्यलाई जहाँ पनि धम्काउनु त्यही हो कि अर्कोचोटि भोटै दिनु भने नदियो भइहाल्यो नि त भोट, अहिले किन दिएको त फेरि, त्यसो धम्का मलाई चाहिँ मन पर्दैन त्यो धम्का फेरि।
त्यो त्यही त, यो धम्क्याउने, उहाँले पनि 4 महिनामा म के गर्दैछु भनिराख्नु भएको छ, योजनाहरू पठाइरहेको छु पनि भन्नुभएको छ, तत्कालको तत्काल चाहियो पनि फेरि जनताहरूले भनिराख्नु भएको छ। यो जनताको धैर्यता टुटेको हो कि के हो यो?
होइन, जनताले हेर्ने के हो भनेपछि किनकि 4 महिनामा सबै हुँदैन, तर 4 महिनामा तपाईँ कसरी अगाडि बढिराख्नु भएको छ जनताले त्यो हेरेका छ नि त। अब हामीले पनि हेर्ने यही हो, यदि तपाईँसँग योजना भएको भए, जनता तपाईँसँग योजना भएको भए, तपाईँसँग ब्लु प्रिन्ट भएको भए 4 महिनामा तपाईँ ठिक बाटोमा गइराख्नु भएको छ कि भनेर सबैले अनुमान गर्न सक्ने हुन्छ कि। तर यहाँ अनुमान गर्ने ठाउँ चाहिँ देखिएन।
हो।
जुन अहिले यो जुन हामीहरू यो न्युज पेपरमा हेर्छौँ हामीहरू, चाहे त्यो मेन स्ट्रिम मिडिया होला, चाहे त्यो सोसियल मिडिया होला, जहाँ पनि असन्तुष्टि आउने कारण के भनेपछि जुन वे फरवर्डको कुराहरू चाहिँ देखिएन कि। र मलाई के लाग्छ गोर्खाको जुन असन्तुष्टि छ नि त्यो पनि होला, तर त्यो असन्तुष्टि हुँदै तपाईँको त्यो होच्याएर चाहिँ बोल्ने मलाई पर्सनली मन पर्छ। जुन मैले तपाईँलाई इक्जाम्पल दिएँ नि 46 सालको, यो मलाई भएको छ कि हाम्रो के भन्छ करबाट तलब खाने, हामीलाई नगर्ने, म त यहाँ सोसियल वर्कर होइन नि, म त मान्य पनि तपाईँको भोट खोज्न गएको होइन नि त।
ओहो हो ओ
तपाईँले भोट दिनुभयो चित्त बुझ्दैन, अर्को चाहिँ नदिनुहोस्, किन नदिनुहोस्, किन धम्काउने भन्नुहोस् त।
अर्कोचोटि नदिनुहोस्। हो हो हो
त्यो त मान्छेलाई इगो पनि हर्ट हुन्छ कि त्यसले गर्दा
त्यो पनि हो भने त गृहमन्त्रीको इगो हट एकैचोटि हट हुने मान्छे झन् हट हुने सूत्र त सबै भइहाल्यो।
झन् हर्ट भयो होला हो। होइन, मलाई मान्छेले हेरे अब त्यसलाई आफ्नो रूपमा लिए, मलाई चाहिँ मन परेन क्या त्यो जुन किसिमले उहाँलाई जुन ऊ छ नि, किन मलाई पनि भएको छ त्यो।
ओके, हेप्ने काम भयो।
मैले धेरै कर्मचारीहरूलाई देख्छु कि हाम्रो कर के भन्छ करबाट पालिने, हाम्रो उ नगर्ने भन्छन् कि, स्वयंसेवक होइन नि कोही पनि।
ओके, अब यही सिलसिलामा अहिले सरकारसँग म्यानपावर व्यवसायहरूले चाहिँ आन्दोलन गरिरहेको अवस्था छ। युवाहरू विदेश जानका निम्ति तयार भएर श्रम लिइसकेका व्यक्तिहरूको पनि रोकिएको छ, कसैलाई पनि जान दिएको छैन। आजबाट सबैतिर ठप्प बनाएका छन् म्यानपावर व्यवसायहरूले। यसलाई कसरी लिनु भएको छ?
होइन, मैले बुझेको छैन यो श्रम व्यवसायहरूको माग के हो त्यो मलाई थाहा छैन होइन। किनकि एउटा के छ भनेपछि तपाईँको हाम्रो यहाँ फेरि ट्रान्सपेरेन्सी पनि छैन त्यतिको, र अर्कोतिर एउटा समाजमा के छ भनेपछि यी श्रम व्यवसायहरू जम्मै ठग हुन्, यिनीहरू फटा हुन् भन्ने एउटा ऊ पनि स्थापित पनि गरेको छन् कि यसमा श्रम व्यवसाय सबै ठग छैन नि त, कोहीले ठगेका होलान्, कोहीले उ गरेका होलान् होइन, तर सबैले एउटै बास्केटमा ल्यायो।
छैन, म्यासेज गएको छ।
एउटा चाहिँ यो श्रम व्यवसायहरू, अर्को कन्सल्टेन्सी छ नि एजुकेसन, सबै बदमास छैन नि त, थोरै बदमास होलान्, धेरैले त फेयरली काम पनि गरेका छन् होइन। अब उनको मागहरू के हुन् त्यो पनि मलाई थाहा भएन, त्यसले गर्दा यसमा म धेरै भन्न सक्दैन फेरि।
यो युवाहरू विदेश जान पाएनन्, कसैले पनि विदेश पठाउने काम बन्द गर्यो भने नेपालमै युवाहरू रह्यो भने नेपाल विकासमा अगाडि बढ्छ कि अथवा अझ विद्रोहतिर?
होइन, कहाँबाट अगाडि बढ्छ भन्नुहोस् त? किनकि एउटा के छ भने यहाँ अपर्च्युनिटी केही छैन, अपर्च्युनिटीकै खोज्ने सिलसिला उनीहरू बाहिर जान लागेको हुन्, बाहिर जान लागेको हो नि त होइन। बाहिर जान लागेको हुन् भनेपछि यदि ती मान्छे यहीँ तपाईँ राख्नुहुन्छ भने त्यसले त लगानी गरिसकेका छन् होइन। कसैले घर बेचेका होलान्, कसैले खेत बेचेका होलान्, कसैले ब्याङ्कबाट लोन लिएका होलान्, अब यदि तपाईँले त्यसलाई समय बाहिर पठाउनु भएन भनेपछि ती मान्छे जम्मै काठमाडौँ जम्मा छन् अहिले, भोलि फेरि जुलुस ती जुलुसमा आउँछन् फेरि तिनीहरू, सरकारी तिनी जुलुस सरकारको विरोधमा आउँछन् तिनीहरू, फेरि तिनीहरू त फेरि आक्रोश पनि छ कि त्यो।
फेरि तिनी मान्छे जुलुसमा आउँछन्।
त्यसले गर्दाखेरि के छ भनेपछि यो कुरा फेरि सरकारले पनि बुझ्नुपर्छ फेरि।
यो सरकारले चाहिँ रोजगारी पनि दिन नसक्ने, नेपालमै दिने वातावरण पनि सिर्जना नभएको, युवाहरू विदेश जाँदाखेरि जान पनि नदिने, यसले त नेपाल झन् अस्तव्यस्त होला जस्तो देखियो त।
होइन हो त, किनकि तपाईँले यहाँ व्यवस्थित गर्नुहोस् होइन। र राम्रो त के हो भनेपछि पढे लेखेका काम गर्न सक्ने जनतालाई जस्तै बाहिर जुन गएका छन् नि, जस्तै बाहिर जानु पनि नराम्रो होइन भन्छु म, तर भोलि तपाईँले रिटेन गर्न सक्नुहुन्छ सक्नुहुन्न। जस्तै तपाईँले हेऱ्यो भने त भियतनाममा हेर्नुहोस् त, भियतनामका मान्छे पनि पहिला यस्तै बाहिर जान्थे कि, भियतनाममा मान्छे पनि गल्फतिर जाने उतातिर जाने, तर त्यहाँ सिकेका उसलाई त्यहाँको सरकारले त्यहाँ रोजगारसँग उ गरिदियो, के भन्छ जोडिदियो कि।
जोड्ने काम।
त्यसले गर्दा तपाईँले त्यहाँ हेऱ्यो भने सानसाना कारखानामा इङ्गेज छन् कि मान्छेहरू, किन गभर्मेन्टले थप ट्रेनिङ पनि दियो र प्लस के पनि गरिदियो भनेपछि गभर्मेन्टले रिसोर्सेस पनि दियो, बाहिरबाट मान्छे रिटेन पनि भए। अब हाम्रो यहाँ तिनलाई त्यसरी रिटेन गर्ने उपाय छैन कि, या तपाईँले बाहिर गएका मान्छेलाई फिर्ता ल्याएर उनलाई रिप्लेस गर्ने गरी गरे पनि राम्रो हुन्थ्यो, किनकि त्यो त ट्रेन मान्छे हो नि त, ती यहाँ आएको भए किनकि त गर्न सक्छ तिनीहरू। अब हाम्रो यहाँ त्यो छैन। त्यो नभएपछि के छ भनेपछि यदि र मान्छेलाई तपाईँ रोकेर राख्नुहुन्छ भनेपछि र उनीहरूलाई तपाईँ रोजगारमा च्यानलाइज गर्न सक्नुहुन्न भनेपछि त्यो त भोलि दिन समस्याको रूपमा हुन्छन् कि। भोलि दिन यदि काहीँ जुलुस भयो होइन, यदि काहीँ हडताल भयो, ती मान्छे त तपाईँको त्यो यो के भन्छ यो ग्यासको गोला जस्तो पो हुन्छ तिनीहरू त, आक्रोश हुन्छ, आक्रोश त सबभन्दा आक्रोशित त तिनीहरू हुन्छन् फेरि।
आन्दोलन हुन्छ त्यसपछि। ओके, अहिले विशेष गरेर भारतीय प्रधान सेनापति नेपाल आउनुभएको छ। नेपालमा नेताहरूसँग भेटघाट पनि बढाइसक्नु भएको, आज सम्भवतः राष्ट्रपतिबाट मानार्थ लिने काम पनि भएको भन्ने कुराहरू आएका छन्। नेपाल आउनुले यसलाई स्वाभाविक रूपमा लिनु भएको छ कि अथवा भारत र नेपालको सम्बन्धलाई अलिकति सुदृढ भएको लिनु भएको छ?
होइन, एकदमै राम्रो हो, किनकि तपाईँले युट्युबमा गएर हेर्नुहोस्, अहिलेको हाम्रो प्रधान सेनापति भारत गएको इन्डियन आर्मी इन्डियन गभर्मेन्टहरूको वेबसाइटमा तपाईँ फेला पार्नुहुन्छ कि होल जुन उहाँलाई मानार्थ दियो नि त्यसको परेड गरेको सलाम लिएको तपाईँ युट्युबमै फेला पार्न सक्नुहुन्छ होइन। अब अहिले नयाँ चिफ हुनुभयो, उहाँको यो बाँकी थियो, किनकि नयाँ चिफ भएपछि यताको उता मानार्थ दिने उताको यता मानार्थ दिने चलन छ कि त्यो एउटा त्यो भयो। र मलाई के लाग्छ भनेपछि एउटा जोइन्ट के भन्छ एक्सर्साइज पनि हुँदैछ कि इन्डियन आर्मी र नेपाली आर्मीको होइन। त्यसले गर्दा अब जोइन्ट एक्सर्साइज हुनु भनेको तपाईँको एउटा के हो भनेपछि एक अर्काका कुरा सिक्ने र एक अर्काका एक्सपिरियन्सहरू सेयरिङ गर्ने ठाउँ पनि हो होइन। र अर्को पक्ष मैले के देख्छु भनेपछि समय समयमा हामीहरू हेरौँ, नेपाललाई अप्ठ्यारो परेको बेला मिलिट्री डिप्लोमेसीले पनि काम गरेको छ कि, त्यसले गर्दा यस्तो बेलामा यहाँ आउनु भनेको म त राम्रै भन्छु, म त
भनेपछि नेपाल र भारतको जुन सम्बन्ध थियो त्यो सम्बन्ध चिसिएको सम्बन्ध सुधार भएको देखिन्छ।
होइन राम्रै हो, यसले त राम्रै गर्छ। मिलिट्री डिप्लोमेसी होस्, पोलिटिकल डिप्लोमेसी होस्, ब्युरोक्रेटिक डिप्लोमेसी होस्, विभिन्न डिप्लोमेसीले विभिन्न तहमा काम गरिरहेको हुन्छ नि त। फेरि भारत नेपालको त जुन हाम्रो सम्बन्ध त आफ्नै किसिमको सम्बन्ध छ कि होइन हो।
छ। हो।
र त्यसले गर्दा म पहिलादेखि भन्थेँ हाम्रो यो पिएम त पहिलो इन्डिया जानुपर्छ भनेको मैले डे वानदेखि भनेको होइन। र यस्ता भ्रमणहरू यदि भइरहेछन् भनेपछि यसले त राम्रै गर्छ, नराम्रो गर्दैन, कहिले पनि नराम्रो गर्दैन यसले।
प्रधानमन्त्रीसँगको भेटघाटलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, एकदमै राम्रो हो यो त चलनै हो नि त, राष्ट्रपतिसँग उ गर्ने, पिएमलाई भेट्ने होइन। अब हामीले पो बाहिरबाट खालि भेट्ने मात्रै देखेर यो त कर्सी कल हो नि त। अब हामीलाई थाहा छैन, सन्देश पनि बोकेर आउनु भएको छ कि त्यहाँबाट, थाहा छैन नि यो कुरा त, कि सन्देश पनि लिएर आउनु भएको छैन छ कि छैन कि, किन यो तहको त मिटिङ त अहिलेसम्म भएको छैन नि त।
ओहो हो हो।
अब भारतीय यदि भेटघाट यदि केही भएको छ भनेपछि भारतीय भेटघाट त राजदूत तहको माथि भारतीय भेटघाट भएको छ। अब कति कुराहरू के हुन्छ भने त्योभन्दा माथिल्लो तहका कुराहरू पनि हुन्छ नि त। त्यसले गर्दा केही मेसेज पनि लिएर आएका छन् कि यो राम्रो हो भन्छु म त, यस्ता भेटघाट भइराख्नुपर्छ।
तर हाम्रा प्रधानमन्त्री अब एक वर्ष त बाहिर नजाने भन्नु अडाल लिएर बस्नु भएको छ भन्छन्,
यो त बहुत खराब कुरा हो, यो बहुतै खराब कुरा हो। तपाईँ यो पर्दा पछाडि बसेर राजनीति चल्दैन कि, पर्दा पछाडि बसेर सोसियल मिडिया एउटा के भन्छ ल्यापटप लिएर या तपाईँको यो हामी मोबाइल भन्छ नि, त्यसलाई सत्ता चल्दैन क्या, चल्दैन।
दीर्घकालीन हुँदैन।
तपाईँ अगाडि आउनै पर्छ, तपाईँले फेस गर्नै पर्छ। तपाईँले त्यो ब्युरोक्रेसीलाई फेस गर्नुपर्ने होला या तपाईँले मिडियालाई फेस गर्नुपर्ने होला, सबलाई फेस गर्नै पर्छ कि, तपाईँले फेस गर्नै पर्छ अगाडि आएर।
ओके, हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।